कानमा तेल हालेर आफ्नो अभियानमा लागिराख्नुहोस्, असम्भव यहाँ केही छैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। यसको लागि तपाईँको अमूल्य साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, यहाँ मान्छेहरू किन धनी हुन्छन् अथवा गरिब किन छन् हैन, यस्तो कुरा नै आज विशेष गरी लिएर आएको छु। यहाँ गरिब र धनी बीचमा 20वटा अत्यन्तै महत्त्वपूर्ण बुँदाहरू छन्। त्यो सोच, बानी र निर्णयले मान्छेको जीवन कसरी आफ्नो स्तर निर्धारण गर्छ भन्ने कुराहरू नै विशेष रहनेछ मित्रहरू। त्यसैले हरेक कुराहरू, हरेक मान्छेले आफू धनी र गरिब बीचका 20वटा फरकहरू के के छन् यो खोज्दैछु। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनु पर्छ। अन्तिमसम्म रहेर आफूलाई कापी र कलम लिएर पक्कै पनि बस्नुहोला र त्यसरी कापी र कलम लिइसकेपछि नयाँ कुरा चाहिँ पक्कै पनि थाहा पाउनुहुनेछ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा धनी र गरिब बीच 20 फरकहरू के छन् त? ती 20वटा फरकको मैले सबैभन्दा पहिलो नम्बरमा भन्दैछु, सोच्ने तरिकाहरू फरक हुने गर्छ। कस्तो सोच्छन् त धनी अथवा गरिबले? यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। गरिब हुने व्यक्तिले के सोच्छ त भन्दा म यो गर्न सक्दैन भन्ने सोच्छ। हेर्नुहोस्, हरेक काममा म गर्न सक्दैन, म कमजोर छु हैन, म चाहिँ सानो छु, त्यस्तो चाहिँ सोचिरहेको छ। उसको सोच्ने के हुन्छ भन्दा गरिब हुन्छ क्या मित्रहरू। मैले भन्न खोजेको कुरा के हो भने धनीहरू चाहिँ एकदम धेरै सोच्छन् भन्ने होइन, उनीहरूमा सोच्ने तरिका फरक हुन्छ है। रुखले के गर्छ, पात बदल्छ तर जरा कहिल्यै बदल्दैन क्या मित्रहरू। भन्न खोजेको कुरा यहाँनिर छ। त्यसैले धनी हुने व्यक्तिले के गर्छ त भन्दा म यो गर्न सक्छु, कसरी गर्न सकिन्छ भन्ने सोच्छ धनी हुने व्यक्तिले। किन भन्दा यो कसरी गर्न सकिन्छ त, यो कसरी गरेर अगाडि बढ्न सकिन्छ, उसले यो खालको सोच चाहिँ के गर्छ, फरक हुने गर्छ। सोच्ने तरिकामा यति फरक हुने गर्छ। त्यसै गरी नम्बर 2 मा मैले भन्छु, समयको मूल्य बुझ्छ। कसले समयको मूल्य बुझ्छ? धनी हुने व्यक्तिले। समयको मूल्य कसरी बर्बाद गर्छ? गरिब हुनेले। हेर्नुहोस्, ए आज नगरौँला भोलि गरौँला नि भन्ने सोच हुन्छ क्या हैन। यो समय त भोलि पनि आउँछ नि, हामीले नगरे हो र कति गरे हुँदैन भन्ने भन्छ क्या। यो समय त फेरि भोलि पनि 10 बज्न सक्छ भन्ने कुरा उसले भन्छ। हेर्नुहोस्, भन्न खोजेको कुरा के भने गरिब हुनेले के गर्छ, समयलाई बर्बाद गर्छ हेर्नुहोस्। र धनी हुनेले के गर्छ, समयले डाँडो काटेको छ कि छैन उसले हरेक सेकेन्ड सेकेन्ड प्रयोग गर्छ। हेर्नुहोस्, एक सेकेन्ड पनि उसले प्रयोग गरिराखेको हुन्छ। कसले? धनी हुने व्यक्तिले एक एक सेकेन्ड पनि उसले प्रयोग गरिराखेको हुन्छ। सेकेन्डको पनि महत्त्व उसले बुझेको हुन्छ। फाल्तु समय ऊ बेकारी फोकटिया ऊ कहिले पनि बस्दैन हेर्नुहोस्। त्यसो भएको हुनाले उसले समयलाई ख्याल गरिराखेको हुन्छ। मैले के गर्ने, मैले के गरिसक्नुपर्ने, मैले गर्नुपर्ने के, यो कुराको एकदमै उसले ध्यान दिइराखेको हुन्छ क्या मित्रहरू। भन्न खोजेको कुरा के हो भने धनीहरूले के गर्छन्, समयको सेकेन्ड सेकेन्ड सुईलाई पनि उनले ख्याल गर्ने गर्छन्। हेर्नुहोस्, कस्तो मजाको कुरा होइन हो। मतलब भन्न खोजेको कुरा के हो भने हाम्रो सोच चाहिँ के हुन्छ भन्दा गरिब भनेको ए त्यो उसले चाहिँ ठगेर कमायो, उसले यसो गरेर कमायो, उसो गरेर कमायो, त्यसो होइन। धनी हुने व्यक्तिले सेकेन्ड सेकेन्डको पनि उनले महत्त्व गरेका हुन्छन्। के गर्ने त, आफू किन चाम्रिस मर्छ आफ्नो पिरले होइन, किन चाम्रिस मर्छ आफ्नो रागले भन्ने चाहिँ गाउँघरमा चलन हुन्छ नि। यो उखान यहाँनिर लागु हुन्छ हेर्नुहोस्। किनभने गरिब त्यत्तिकै हुँदैन, उसले हरेक समय उसले समयलाई एकदम ख्याल गरेर अगाडि बढ्छ क्या, अनि मात्रै ऊ धनी हुन्छ। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा। नम्बर 3 मा उद्देश्यका कुराहरू फरक हुन्छन् धनी हुने र गरिब हुनेको। गरिबसँग के हुन्छ, सपना हुन्छ तर योजना हुँदैन हेर्नुहोस् है। जस्तै म चाहिँ संसारको सबभन्दा धनी मान्छे बन्छु भनेर गरिबले सोध्छ भने उसले के गर्छ, योजनाबद्ध तरिकाले उसले काम गर्दैन क्या, सोच्ने मात्रै गर्छ, योजना हुँदैन। धनीसँग के हुन्छ, सपना हुन्छ उसँग पनि, तर योजना पनि हुन्छ क्या ऊ धनीसँग। किन त भन्दा उसले योजनाबद्ध तरिकाले काम गर्छ। जस्तै मानौ न, पूर्वको झापा तपाईँ उसले यात्रा गर्दैछ धनी मान्छेले भने म यति समयभित्र झापा जान्छु, झापा गएर झापाबाट म यसरी फर्किन्छु भन्छ क्या, त्यस्तो सोच राख्छ है। कसले त भन्दा धनी हुने मान्छेले त्यस्तो खालको उद्देश्य बोकेको हुन्छ। त्यसो भएको हुनाले गरिबसँग चाहिँ सपना हुन्छ हेर्नुहोस्, तर उसले योजना गर्दैन। तर धनीसँग योजना पनि हुन्छ, सपना पनि हुन्छ, ऊ निरन्तर रूपमा अगाडि बढ्ने गर्छ। नम्बर 4 मा उसले धनी हुने मान्छे र गरिब हुने मान्छेको विचारमा के हुन्छ, जोखिम लिने साहसमा पनि फरक भिन्नता हुन्छ। हेर्नुहोस्, कसरी जोखिम लिने, कसरी जोखिम लिन सकिन्छ, यो कुराको खोजी उनीहरूमा हुन्छ। हेर्नुहोस्, गरिब के गर्छ, जोखिम लिँदैन, ऊ डराएर बस्छ क्या, सधैँ हारिदिन्छ होला होइन, पसल गर्दैछ भने उसले चाहिँ बिक्री हुँदैन होला, ढल्छ होला होइन, पसलमा घाटा लाग्छ होला, यस्तो सोध्छ क्या उसले। कसले त? गरिब हुने व्यक्तिले। किनभने डराएर बस्छ क्या, म सक्दैन कि होइन, मैले चाहिँ पढ्न सक्दैन, पढ्ने हो यहाँनिर छ क्या। कुनै पनि कुरामा उसले के गर्छ, जोखिम लिने साहस उसमा हुँदैन। तर धनी हुनेमा के हुन्छ, ऊ जोखिम लिएर अगाडि बढ्छ। किन, कसरी? जस्तै लोन लिन्छ मानौँ, ब्याङ्कबाट लोन लिन्छ, उसले त्यहाँ आफूलाई इन्सुरेन्स गर्छ, बिमा गर्छ, त्यसपछि आफ्नो व्यवसायलाई उसले अगाडि बढाउँछ, व्यवसायको पनि उसले बिमा गर्छ, ऊ निरन्तर रूपमा के गर्छ, अगाडि बढ्छ। हेर्नुहोस्, त्यसपछि के हुन्छ, धनी हुन्छ। हो, कारण यहीँनिर छ मित्रहरू कि गरिब हुनेले के गर्छ त भन्दा जोखिम कहिले पनि लिँदैन क्या। जोखिम लिने व्यक्तिले के गर्छ भन्दा ऊ अगाडि बढ्ने गर्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 5 मा पैसाको सोच। पैसाको सोच कस्तो हुन्छ त? गरिब हुनेले के गर्छ, खर्च सोध्छ, खर्च मात्रै सोध्छ, कहाँ खर्च गर्ने, कुन ठाउँमा खर्च गर्ने भन्ने सोध्छ। कसले? गरिब हुने मान्छेले। तर धनी हुने मान्छेले के गर्छ, लगानी सोध्छ, कुन ठाउँमा लगानी गर्ने, मैले कुन ठाउँमा लगानी गरिसकेपछि मलाई आम्दानी हुन्छ त होइन। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहन्छ। हेर्नुहोस्, तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने मित्रहरू, पैसाको सोचमा पनि के हुन्छ त भन्दा मैले रिच ड्याड पोर ड्याडमा पाएको कुराहरू एउटा सर्टकट थोरै कुरा गर्छु। धनी हुने मान्छेले के गर्छ त भन्दा त्यो भैँसीको एउटा भैँसी किन्छ धनी र गरिब व्यक्तिले, र त्यो भैँसीको मल देख्छ, मलपछि उसले चाहिँ के गर्छ, बारीहरूमा कालै पारेर मल हालेको देख्छ, र अनि त्यसपछि यत्र यत्र घोगा मकै फलेको देख्छ, अन्न उब्जाएको देख्छ, र त्यही भैँसीबाट लिएको दुधले बजार बेचेको देख्छ भने गरिब हुनेले के देख्छ, त्यो मललाई घिन मानेर उसले सोर्न पनि सोर्दैन, उसले त्यो के कुनै पनि कुरा देख्दैन। त्यसो अर्को वर्ष उसले के गरिदिन्छ, बेचिदिन्छ। हेर्नुहोस्, भन्न खोजेको कुरा के भने पैसाको सोचमा एकदमै भर पर्छ भनेको कुरा हो। नम्बर 6 मा के हुन्छ, धनी हुने व्यक्ति कि जहिले पनि उसले सिक्ने बानीमा के गर्छ, छोडिदिन्छ क्या, सिक्ने कुराहरू सिक्दै सिक्दैन उसले। गरिब हुने मान्छेले ए के सिक्नु होइन, के गर्नु भन्ने सोध्छ क्या उसले, गरिब हुने मान्छेले। भने गरिबले सिक्न सोध्छ, हरेक कुरा सिक्ने होइन, अब आइराखेका हुन्छन्, बेला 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 चाहिँ अपडेट भइराखेका हुन्छ, बेला बेला अपडेट हुन्छ, बेला बेला त्यहाँ चाहिँ टुक्रिराखेका हुन्छ, समय चाहिँ एकदमै पुरा परिवर्तनशील छ होइन, हिजोभन्दा आज फरक भइराखेको हुन्छ। उसले सिक्ने हर कोसिस गर्छ। कसले त? धनी हुने मान्छेले। गरिब हुनेले सिक्न छोड, ए मैले के सुन्नु, पहिले सिकिसके हो होइन, यस्ता कुरा त मलाई आउँछ होइन, यस्तो सोच्छ क्या। तर वास्तविक त्यसो होइन, धनी हुनेले हरेक दिन नयाँ केही न केही उसले सिकिराखेको हुन्छ, बोल्न सिकिराखेको हुनसक्छ, बेच्न सिकिराखेको हुनसक्छ, पढाइ लेखाइमा उसले सिकिराखेको हुनसक्छ, नयाँ मान्छेसँग भेटघाट गर्ने कुराहरू सिकिराखेको हुनसक्छ। हो, त्यसो भएको हुनाले धनी हरेक दिन केही न केही कुराहरू सिकिराखेको हुन्छ र ऊ के हुन्छ, धनी भइदिन्छ। नम्बर 7 मा मैले तपाईँलाई भन्दैछु, सङ्गत उसको कस्तो हुन्छ त भने मित्रहरू, गरिब र नकारात्मक मान्छेहरूसँग बस्छ। गरिब कोसँग? नकारात्मक मान्छेहरू क्या, र जाँड रक्सी चुरोट बिडी खाने, समयको बर्बाद गर्ने, गाँजा भाङ खाने होइन, त्यस्ता व्यक्तिहरूसँग ऊ सङ्गत गर्छ। उसको सङ्गत कस्तो हुन्छ, त्यस्तै खालको हुन्छ। आफूभन्दा मुनिका बच्चाहरूसँग बस्छ होइन, ऊ बच्चाहरूसँग खेल्छ, आफूभन्दा मुनिको मान्छेसँग बस्छ क्या। उसले जहिले पनि नकारात्मक कुरा मात्रै गर्छ होइन, त्यस्ता फोहोर फोहोरहरू नभएका गलत कुराहरूमा ऊ बढी बोलेर बस्छ। को त? गरिब हुने मान्छे। धनी हुने मान्छेले के गर्छ, सफल र सकारात्मक मान्छेहरूसँग बस्छ। ठुलो रुखको छाया मुनि बसिसकेपछि ठुलो रुखको छाया मुनि बसेको ठुलै आम्दानी हुन्छ, उसले त्यसो सोध्छ। त्यसो भएको हुनाले ऊ धनी हुने मान्छेले के गर्छ, जहिले पनि सकारात्मक र सफल मान्छेहरूसँग बस्छ, असल मान्छेहरूसँग बस्छ, पीडा के हो सोध्छ, उनीहरूसँग पुरा पुरो छलफल गर्दै अगाडि बढ्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले के गर्छ, सङ्गत पनि उसले उस्तै खालका व्यक्तिहरूसँग गर्छ। नम्बर 8 मा फुर्सदको प्रयोग गर्छ। कसरी प्रयोग गर्छ गरिबले भने मनोरञ्जनमा बिताउँछ, खालि नाच्छ, गाउँछ, रमाइलो गर्छ, टिकटकमा स्क्रोल गरेर दिन जान्छ, भिडियो हेरेर होइन, त्यसरी जान्छ भने धनीहरूले के गर्छ भने आत्मविकासमा लगाउँछ क्या फुर्सदलाई। कसरी चाहिँ म अगाडि बढ्ने होइन, म आफै कसरी राम्रो मान्छे बन्ने, त्यस्तो कुरामा उसले के गर्छ, आत्मविश्वासमा लगाउँछ। आफूलाई अगाडि बढ्ने कुरामा उसले फुर्सदको समयलाई जति सकिन्छ राम्रो बनाएर जान्छ। छुटेका कुराहरू उसले गर्दै जान्छ क्या। के गर्नु छ, कतै कपडा धुनु छ कि, कतै घरहरू सफा गर्नुपर्ने छ, नयाँ पुस्तक पढ्नु छ कि, यस्तो यस्तो कुरामा उसले चाहिँ के गर्छ, ध्यान दिन्छ। हेर्नुहोस्, कसले? धनी हुने मान्छेले। नम्बर 9मा छ लक्ष्य निर्धारण गर्छन्। कसले? कसो गर्छन् त? गरिबले लक्ष्यविहीन भएर बाँच्छ क्या। भोलि के गर्ने, भोलि बिहान उठेर मैले के गर्नुपर्ने, यस्ता कुराहरू खोजिराख्छ। कसले? धनी हुने मान्छे। तर गरिब हुनेले के गर्छ, लक्ष्यविहीन भएर भोलि के गर्ने भन्ने कुरै थाहा हुन्न, पछि के गर्ने भन्ने कुरा पनि थाहा हुन्न, उसको यात्रा नै अनिश्चित हुन्छ क्या। तर धनी हुने मान्छे के गर्छ, लक्ष्यमा केन्द्रित हुन्छ। म फोकसका साथ म यस्तो ठाउँ जान्छु, म आज जसरी हुन्छ त्यो काम गरिसक्छु भनेर लक्ष्यमा केन्द्रित हुन्छ। हेर्नुहोस्, त्यो लक्ष्यमा जब ऊ केन्द्रित हुन्छ, ऊ केन्द्रित भएर बाँच्छ, अनि मात्रै सफलतम जीवन जिउन सक्छ। हेर्नुहोस्, ऊ सफलतम मान्छे बन्न सक्छ। त्यसो भएको हुनाले ऊ सधैँ लक्ष्यमा केन्द्रित भएर बाँच्ने गर्दछ मित्रहरू। नम्बर 10मा सपना पुरा गर्ने शैली गरिब र धनीमा के हुन्छ भने, गरिबमा सपना देखेर सुत्छ, मजाले रातभरि सुतिरहन्छ, यस्तो देखेँ उसो देखेँ भनेर बिहानपल्ट भन्छ। बिहान पख उसले भन्ने गर्छ भने धनी हुने व्यक्तिले के गर्छ त भन्दा सपना देखेर ऊ उठ्ने गर्छ। कस्तो सपना देख्ने? उसले दिउँसै सपना देखिराखेको हुन्छ, म यो गर्छु, म त्यो गर्छु, म पक्कै पनि यो सफलतामा पुग्छु, कुनै पनि कुरामा म सफल भएर अगाडि बढ्न सक्छु भनेर उसले यसरी देखिराखेको हुन्छ। हो, त्यसो भएको हुनाले धनी र गरिब बिचको तुलना यहाँनिर छ। त्यसै गरी नम्बर 11मा जिम्मेवारी बोधहरू। धनीले के गर्छ र गरिबले के गर्छ यहाँनिर छ। गरिबले दोष अरूलाई दिन्छ क्या, मैले यस्तो गर्न लाग्थेँ, फल्लोले मलाई यो गर्न दिएन, मेरो आमाले यो गर्न दिनु भएन, मेरो बाबाले गर्न दिएन भएन, मेरो छोराले गर्न दिएन, मेरो हजुरआमाले गर्नु दिएन, यो समाजले गर्न दिएन, यो देशले गर्न दिएन भन्छ। केले? धनी हुने व्यक्तिले के गर्छ त भन्दा आफूलाई जिम्मेवार बोध गर्दैन, मेरै कारणले हो भन्ने बुझ्दैन। तर धनी हुने व्यक्तिले के गर्छ त भन्दा जिम्मेवारी आफै लिन्छ। कुनै पनि कामहरू गल्ती भयो, घटना घट्यो, अब के गर्ने, मैले यो गर्नुपर्ने थियो भनेर उसले के गर्छ त, हेर्नुहोस् है मित्रहरू, यहाँनिर छ कुरा के हो त भन्दा उसले जिम्मेवारी आफै भन्छ, मेरो कारणले नै यस्तो गल्ती भयो, मैले समयमै यो गरेको भए यस्तो राम्रो हुने थियो भनेर उसले आफै जिम्मेवारी लिन्छ। र अर्को नम्बर 12मा छ भविष्यमा दृष्टि। भविष्यको दृष्टि कस्तो लाउँछ? गरिबले आजको लागि मात्रै सोध्छ। गरिब हुने व्यक्तिले आजको मात्रै, ए कति बाँचिन्छ र होइन, अब ठिकै छ। कुनै बेला यसो उखान सुनिन्थ्यो क्या, आमा पहिलो गइजाने छिन्, छोरी के अरे आमा मरिजाने छिन्, छोरी पहिलो गइजाने छ भनेर त्यस्तो खालको गरेर पछि चाहिँ तपाईँको बेमौसममा तरकारी अथवा बेमौसममा त्यो अन्न उत्पादन गर्न लाग्दा भएको थिएन अरे क्या। त्यसैले के हुन्छ, भविष्यको लागि दृष्टि हुँदैन, आजको लागि मात्रै हो भनेर सोध्छ भने धनीले दशकको लागि सोध्छ, कैयौँ वर्ष पछाडिसम्मको लागि उसले सोध्छ, मैले चाहिँ धेरै गर्नुपर्छ, म चाहिँ सफल मान्छे बन्नुपर्छ। उसले दशकौँ वर्षको लागि उसले सोचिराखेको हुन्छ। त्यसैले जहिले पनि भविष्यको दृष्टिमा फरक फरक हुने गर्छ। त्यसै गरी नम्बर 13मा छ हेर्नुहोस्, पैसाको बानी। गरिबले कमाएपछि खर्च गर्छ, तर धनीले खर्चपछि बाँकी होइन, पहिले बचत गर्छ। यति फरक छ। र अर्को छ 14औं नम्बरमा भावनात्मक नियन्त्रण कस्तो हुन्छ त? गरिबले के गर्छ, भावनाले चल्छ हैन, भावनाले मेरो आफन्त मेरो यसो उसो भन्छ। तर धनी बुद्धिले चल्छ। के त भन्दा दिमाग लगाउँछ बेला बेला, कसरी गर्ने के गर्ने हैन, यो कुराको खोजी गर्छ उसले। 15औं नम्बरमा कामको दृष्टिकोण गरिबमा के हुन्छ भने कामबाट ऊ भाग्छ, जहिले पनि कामबाट, काम गर्दाखेरि भागिराखेको हुन्छ क्या, उसले काम गर्न ऊ डराउँछ। तर धनी कामबाट सिक्दै अगाडि बढ्छ, काम गर्दा गर्दै अगाडि बढ्ने एक खालको वातावरण हुने गर्छ। त्यसो भएको हुनाले धनी हुने व्यक्तिले के गर्छ, कामबाट सिक्छ, तर गरिब हुने व्यक्ति कामबाट भाग्ने गर्छ। 16औं नम्बरमा छ सफलताको दृष्टिकोण के हुन्छ। गरिबमा सफलताले हेर्छ र ईर्ष्या गर्छ क्या, अर्काले सफलता गर्दा ए ठगेको त होला नि, त्यसले खुब गरेको छु भनेको छ होला र, है यसरी ऊ ईर्ष्यामा जल्छ, डाहमा जल्छ। तर धनीहरू के गर्छ, सफलता हेर्छ, प्रेरित हुन्छ, मैले कसरी गर्ने, म कसरी अगाडि बढ्ने, त्यस्तो सोचिराख्छ क्या मित्रहरू। हो, त्यसो भएको हुनाले धनी हुने व्यक्तिले के गर्छ, आइडिया सिक्छ, आइडिया लिन्छ, सोच्छ र आफूले पनि अगाडि बढ्छ क्या। तर गरिब हुने मान्छेले के गर्छ, ईर्ष्या डाह गर्छ, ए यस्तो उसो भनिराख्छ क्या। हो, त्यही भएर ऊ सधैँ के हुन्छ, गरिब भइराख्छ। नम्बर 17मा सपना साकार गर्ने बानी हुन्छ। कुनमा? गरिबमा कुनै दिन गर्छु भन्छ भन्छ, समय बिताउँछ क्या, गर्छु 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 भन्छ, समय बिताउँछ कसले? गरिब हुने व्यक्तिले। धनी हुने व्यक्तिले के गर्छ भने आज अहिलेदेखि नै म सुरु गर्छु, त्यो समय आज नै हो भन्ने चाहिँ उसले सोचेर अगाडि बढ्छ। हेर्नुहोस्, ऊ आजभन्दा अर्को दिन छँदै छैन, यो दिन चाहिँ म जसरी पनि गर्छु भनेर ऊ सुरु गर्छ। हेर्नुहोस्, नम्बर 18 मा भन्छु, संवाद र विचार कस्तो हुन्छ गरिबको? गरिबको चाहिँ समस्या कुरेर बस्छ, समस्या आयो भने ठिकै होला भनेर भन्छ। तर धनी हुनेले के गर्छ? समाधान खोज्छ, कसरी समाधान गर्ने, कसरी समाधान सिर्जना गर्न सकिन्छ, यसरी चाहिँ ऊ अगाडि बढ्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले नम्बर 19 मा मनस्थिति उनीहरूको के हुन्छ गरिब हुनेमा? डरले भरिएको हुन्छ, ए म सक्दैन कि, म त कमजोर छु, म होचो छु, म होइन केही छैन भन्ने सोध्छ। तर धनी मन भएका मान्छेहरूले आशाले भरिएको हुन्छ, म यो पछि यो गर्छु होइन, यसरी म चाहिँ यति बेनिफिट लिन सक्छु, त्यो खालको प्लानिङ बनाएर अगाडि बढेको हुन्छ। त्यसो भएको हुनाले धनी हुने मान्छेले आशाले भरिएका कुराहरूलाई ध्यान दिँदै अगाडि बढ्छ भने नम्बर 20 मा छ कि गरिब मान्छेले के गर्छ? विश्वासका कुरा, विश्वास गर्छ केमा? भाग्यमा, मेरो भाग्यमा छैन भनेर निधार खुम्च्याउँदै हिँड्छ, निधारमा हान्छ उसले। धनी हुनेले के गर्छ भन्दा पुरा विश्वास गर्छ, मेहनत गर्दै अगाडि बढ्छ, मेहनत सँगसँगै उसले टेक्निक लगाउँछ, आइडिया लगाउँछ, त्यसरी नै ऊ के गर्छ? अगाडि बढ्ने गर्छ क्या मित्रहरू। हो, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दै धनी र गरिब सोच मान्छेको के हो त भन्दा धनी र बीच गरिबमा के हुन्छ, हरेक कुरा फरक हुनुको कारण यही हो। त्यसैले मैले आज अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँ सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, फेरि पनि भेटौँला।